किन तिमी यसरी निष्ठुरी बन्दैछौ? म तिमीलाई माया गर्छु, किन तिमीले मलाई बुझिरहेकी छैनौ? प्लिज बुझ्ने कोसिस गर।
हाम्रो हातमा पाँचवटा औँला छ नि त, पाँचवटा बराबर छैन नि त, सबैको बुद्धि एकनासी हुन्छ भन्ने छैन। त्यो
ठिक छ, यदि तिमी मसँग यसरी रिसाइरहन्छौ भने म पनि अब जीवनभर तिमीसँग बोल्ने छैन।
हुँदाखेरि आफूसँग हुँदा चाहिँ बुद्धि नपुऱ्याउँदाखेरि बुद्धि बिग्रेपछि त्यस्तो खालको कन्डिसन आउँछ कि भनिन्छ नि, कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो, बचाउन जान्नु पर्यो कसरी हुन्छ। अब अहिले चाहिँ मसँग टन्न पैसा छ भन्दैमा चाहिँ हामीले चाहिँ के भन्छ कतै गएर त 200 150 200मा भात खान पुग्छ भने उहाँ थकालीमा गएर 600 700 किन तिर्ने त? अगाउन खाने होइन। अनि मान्छेहरू चाहिँ ओभर सो गर्छन् के। अनि त्यो चिजहरू जस्तै यो कुरा मैले बारम्बार पहिला पनि भन्ने गरेको थिएँ, हामी नेपाली कलाकारहरूले चाहिँ हाम्रो यो कलिउड भन्छ यसलाई, कलिउडमा जो जति पनि छौँ यो मुभी सेक्टरमा, हामी मुभी सेक्टरमा छौँ भन्दैमा हामी हलिउड बलिउडहरूको देखासेखी गर्छौँ कि उनीहरूको लाइफस्टाइललाई हामी त्यो लाइफस्टाइलले बाँच्न खोज्छौँ कि यो एकदम बढी मात्रामा फिल्मी ठुलो फिल्मका आर्टिस्टहरूमा यो चाहिँ लागु भइरहेको छ। के हुन्छ भने घाँटीहरू हाड मिल्ने भने जस्तो आफ्नो देश हेर्नु पर्यो, आफ्नो परिवेश हेर्नु पर्यो।
धन्यवाद के पुग्ला र होइन, उहाँले एकदम सपोर्ट गरेर हिँडिरहनु भएको छ मलाई होइन। अहिले यहाँसम्म आउनुमा नि उहाँको ठुलो हात छ, उहाँले सपोर्ट गरेर मिरा सिरियलमा नि उहाँकै कारणले गर्दाखेरि जोडिन पुगेको हो। अब धन्यवाद कसरी दिउँ खै?
दुई हात जोड्नुहोस्।
मिरामा छ नि, मिरामा बिनोदजीसँग तपाईँको केमिस्ट्री कतिको म्याच भयो जस्तो लाग्छ? जस्तो भन्नुपर्दा फर इक्जाम्पल म्याच भयो जस्तो लाग्छ जोडीको आधारमा क्या? जोडीको आधारमा।
अब त्यो मैले भन्दा पनि अब
होइन, दर्शकले त एकदमै तपाईँहरू त भए त एउटै जोडी जस्तो लाग्छ भन्नुहुन्छ, तर आफ्नो मनबाट चाहिँ भन्नु खोजेको मैले।
मनबाट मैले त
फ्रेममा त हेर्नुहुन्छ नि दुईजनालाई दुई एउटै फ्रेममा देख्दाखेरि
होइन, मलाई राम्रै लाग्छ, राम्रो लाग्छ। अब झन् मन पराइदिइरहनु भएको छ त त्यो अनुसार झन् खुसी लाग्छ।
ठिक छ। अझै आज भने चाहिँ प्रेम पूजा नामक सिरियलको भर्खरै उद्घाटन भएको छ र मुहुर्त सर्ट पनि यहाँहरूले हेरिसक्नु भएको छ र विशेष गरेर आजको दिन चाहिँ एउटा रमाइलो दिन पनि रहेको छ र एउटा खुसीको दिन पनि रहेको छ। र यो आज फ्रेममा जतिजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैजनाको नाम पनि म भन्ने छु है, परिचय पनि गराउने छु। र बिचमा हुनुहुन्छ, यता बसिराख्नु भएको छ, अहिले सिरियलमा निकै नै व्यस्त हुनुहुन्छ उहाँ बिनोद श्रेष्ठजी हुनुहुन्छ नि, उता अहिले एकदम रिसाएर उहाँ घुरेर बिनोद सरलाई हेरिराख्नु भएको छ। फ्रेममा चाहिँ बिनोद सरलाई विशेष गरेर फोकस गर्नुहुन्छ, मलाई चाहिँ प्रकारमा कोरस बनाएर उठाउनुहुन्छ भनिराख्नु भएको छ हाम्रो डाइरेक्टर साहबले, टेकेन्द्र कार्कीज्यू। विशेष गरेर तपाईँकोबाट जान्न चाहन्छु, हजुरको नामबाट जान्न चाहन्छु। ल,
कोरसको पनि विज्ञापन गर्नुभयो, धन्यवाद छ, सरले खेले हो।
नाम
मेरो नाम टेकेन्द्र कार्की। बाँकी कुरा त अब मेरो बिक्दैन, सरसँग सोध्नुहोस्।
मेरो हजुरको नाम?
नाम सुदन धिताल।
नमस्ते, मेरो नाम सविता थपलिया।
नमस्ते, मेरो नाम सुपा खनाल।
नमस्ते, मेरो नाम गोपाल ढुङ्गाना।
उता पछाडिको?
नमस्ते, मेरो नाम सृजना कार्की।
हजुरको?
नमस्ते, म मना महर्जन।
उता पछाडि एकजना बा हुनुहुन्छ 18 वर्षको।
तुलसी प्रसाद दुलाल हो।
उता?
नमस्ते, म कमला श्रेष्ठ केसी।
यता?
नमस्ते, म सुरु विक। नमस्ते, म रोजी नेपाल।
नमस्कार, म विष्णु भण्डारी।
जस जम्मू टिम हुनुहुन्छ तपाईँहरू सबै, र यतापट्टि चाहिँ बिनोद सर हुनुहुन्छ, तपाईँको नाम पनि आफैले बताइदिनुहोस् आज।
नमस्कार, म चाहिँ बिनोद श्रेष्ठ, कलाकार, र मेरो घर चाहिँ नेपालमा हो।
ल ठिक छ, अब पहिला म डाइरेक्टर साहबबाट जान्न चाहन्छु। अहिले पछिल्लो समय सिरियल ब्याक टु ब्याक गरिराख्नु भएको छ, यो कसरी सम्भव भएर टेकेन्द्रजी? जस्तो धेरैवटा सिरियल छ कि तपाईँको, हप्तामा 7वटा भनेर आइरहेको छ कुराकानी होइन, कतिजनाले हेरि पनि राख्नु भएको छ र धेरैजना कलाकारसँग काम पनि गरिराख्नु भएको छ। यद्यपि धेरैजना कलाकारसँग काम गर्दा कतिपय निर्देशकहरू चाहिँ झगडा पर्ने यताउति हुने, तर तपाईँ चाहिँ टिकिराख्नु भएको छ, सबैले मिलाउन सकिराख्नु भएको छ, सक्षम पनि भइराख्नु भएको छ, यो कसरी सम्भव छ?
भनिन्छ नि, जोसँग नजिक हुन्छ त्यहीसँग झगडा हुने हो होइन। भाँडा राखेको ठाउँ बज्छ, सँगै सुत्ने ठाउँ खुट्टा लाग्छ भने जस्तै सबभन्दा धेरै नि बिनोद सर र मेरो झगडा होला। त्यो फेरि झगडा भनेर फेरि त्यो होइन, कथाको विषयमा कसरी जाने विषयमा झगडा होला, त्यो राम्रोको लागि झगडा हो, हामी बाहिर निकाल्दैनौँ, भित्रै छ। मेरो झगडा अब म पनि मान्छे हो, अर्का कुरा नकाटी हुँदैन, अर्का प्रशंसा नगरी हुन्न, त्यो मनुष्य भन्ने जात भन्ने त्यस्तो हो, हे मनुष्य होइन।
हे मनुष्य,
त्यही भएर चाहिँ अब सम्भव यो सकेसम्म अब सबैको then, जसरी निर्माताले मलाई पत्याउनु भएको छ, सिरियल गर्नको लागि। यसको लागि त धेरै धेरै धन्यवाद निर्माताज्यूहरूलाई भन्न चाहन्छु। अब आज यो पत्याइदिनु हुने हाम्रो गोपाल सर ढुङ्गाना, गोपाल ढुङ्गाना सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले पत्याउनु भयो। त्यसै गरी अब मेरो स्वीकारेर धेरै भयो, तपाईँको सिरियल धेरै भयो, म खेल्दिनँ भन्नु भएन, फेरि खेल्नलाई फेरि अर्को प्रस्ताव लिएर गएँ, उहाँले खेलिदिनु भयो। बिनोद सरलाई धेरै धेरै धन्यवाद। अब धेरै हुनुहुन्छ, फेरि एकजनालाई मात्र रिसाउनुहुन्छ, यो झगडा पारिदिइहाल्नुहुन्छ, फेरि भोलि हाइलाइट हालिदिनु होला, ल अरूलाई त धन्यवाद दिएनन् बिनोदलाई मात्र दियो भनेर हालिदिनु होला। त्यसको होइन। अब के भन्नु पऱ्यो, हामी कहाँ थियौँ?
गोल्डढुङ्गामा
गोलढुङ्गामा होइन। ल अरूलाई नि सोध्नु होइन। बाँकी कुरा त अब हामी पर्दा पछाडिको मान्छेलाई खासै चिनिन्न, हामीलाई चिन्ने भने चाहिँ एकदम दुख बिमार पर्दा, मर्न लाग्दा, खाटमा हस्पिटलको खाटमा एकदम सुतेर किडनी फेल हुँदा, बिरामी हुँदा मात्र चिन्नुहुन्छ पत्रकारहरूले पनि होइन।
ल ठिक छ, त्यो अलग पाटो रह्यो। जस्तो गोपालजीसँग चाहिँ आजको यो प्रेम पूजामा कसरी सम्भव भयो काम गर्नलाई होइन, के छ यो सिरियल पहिलाको जस्तै एकै प्रकारको छ कि अलिक फरक छ, के छ?
सबैको कथा हुन्छ पछाडि होइन, धेरै पछाडि हुन्छ। गोपाल सर र म धेरै पुरानो साथी, एकदम पुरानो साथी।
एकदम लगभग 5, 6, 6-7 वर्ष भयो।
अब यो चाहिँ के रहेछ भने सिरियल खेलाउन डाइरेक्टरले बाइकमा बोकाउने चलन रहेछ क्या। उहाँले पनि मलाई 1-2 वर्ष बोक्नुभयो, धेरै वर्ष पहिला, अब सँगै हिँड्यौँ भनौँ न, अहिले यहाँ त्यस्तो रहेछ। त्यो भएर
भनेपछि तपाईँले युज गर्नसम्म युज गर्नुभयो उहाँलाई।
त्यसलाई कसरी सम्झिनुहुन्छ, अब कसरी सम्झिनुहुन्छ अब त्यो चाहिँ होइन, धेरै पुरानो साथी। त्यस कारणले अब गर्दै जाँदा अहिले चाहिँ उहाँले फेरि लोकेसन लिनुभएको छ। अब यो गोलढुङ्गा उहाँको लोकेसन मालिक पनि उहीँ हो, आज प्रेम पूजाको मालिक पनि उहीँ हो। त्यस कारणले उहाँले अब गर्दै जाँदा सबैको गर्नुभयो, अब मेरो एउटा लागि गर्नु पऱ्यो भनेर भन्नुभयो। बिनोद सरले पनि मानिदिनु भयो, सबैजनाले मानिदिनु भयो। त्यस कारणले सम्भव भयो। मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
ठिक छ, बिनोद सरले के आर्थिक सहयोगको लागि होइन गोजीमा
उहाँको फोन बिजी अहिलेको जस्तै तपाईँहरूले हेडलाइट हालिदिनु हुन्न होइन, हाइलाइट हालिदिनु पऱ्यो क्या। जस्तै फिल्मको महानायक राय हमाल भने जस्तै फिल्मको है, बारम्बार भनेको छु तपाईँकोमा हाइलाइट कहिले आएन। सिरियलको महानायक बिनोद श्रेष्ठ, उहाँले खेलिदिनु भएर धेरै मान्छेको चुलो बलेको छ होइन।
नभन्नु न।
अहिले अब धेरैको धेरैको
टाउलोमा जाउलो
एकदम अब हाम्रो पनि चुलो बल्छ भन्ने आश छ।
धेरैको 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 चुलो बलेको छ। उहाँ किन सरल, अब यसका उहाँको बारेमा व्याख्या गऱ्यो भने थोरै समयले पुग्दैन होइन, एउटा सिरियल बनाएर पनि पुग्दैन, एक दिनले पनि पुग्दैन, धेरै चिजले। किन सिरियलको महानायक भनिस् भनेर तपाईँहरूले सोध्नुभयो भने मैले जवाफ दिनुपर्छ र त्यो तपाईँहरूले सोद्धा पनि सोध्नुहुन्न, किन दर्शकले मन परायो। सिरियल क्षेत्रमा जसरी फिल्ममा चाहिँ राय हमाल दाईको पोस्टर बिक्थ्यो नि, त्यसै गरी सिरियलमा कसैको पोस्टर बिक्छ भने एक मात्र हो हाम्रो बिनोद श्रेष्ठ।
बिनोद श्रेष्ठज्यू।
उहाँको लागि एकचोटि सबैले ताली बजाइदिनु त।
ल ताली बजाइदिनुहोस्।
पोस्टर बिक्ने कोही छ भने फिल्ममा राय हमाल दाई, सिरियलमा उहाँ हो। यति भन्न चाहन्छु, अरूलाई पनि मौका दिनु होला।
ल ठिक छ, अब यता यता सर हुन्छ पछाडि होइन, यसमा चाहिँ के छ तपाईँको?
यसमा मेरो भनाइ के छ भन्दा पनि म पनि यो फिल्म क्षेत्रमा धेरै वर्ष भइसक्यो। बिनोदजीसँग
तपाईँको भाइ पनि हुनुहुन्छ होइन?
मेरो भाइ पनि भर्खर भर्खर, मेरो भाइ चाहिँ भर्खर भर्खर लाग्यो यो क्षेत्रमा। बिनोदजीको कुरा गर्नुपर्दाखेरि मैले चिनेको त धेरै पनि भएको छैन बिनोदजीलाई, लगभग लगभग एक वर्ष जति भयो होला। बिनोदजीको यति प्रशंसा सुने कि मैले यो क्षेत्रमा अहिले आएर, मलाई पहिला पहिला त्यति याद थिएन।
ए तपाईँ भनेपछि यतिखेर प्रशंसा गर्नुभएको उहाँको कति दिनुभएको थियो उहाँले पैसा?
उहाँले मलाई पैसा दिनुभएको छैन, उहाँले मलाई पैसा दिनुभएको छैन, उहाँले मलाई सपोर्ट गरिदिनु भएको छ।
आएर खेलिदिनु भएको छ।
सपोर्ट गरिदिनु।
मेरो पनि सिरियल खेलिदिनु भएको छ, मलाई सपोर्ट गरिदिनु भएको छ उहाँले।
हाम्रो दाईको निर्माणमा चाहिँ जुनेली भाउजू बनिरहेको छ।
ए सुनिल भाउजू
हजुर,
जुनेली भाउजूमा पनि मैले उहाँसँग सहकार्य गरिरहेको छु र एकदम मिलनसार दाई, एकदम कला क्षेत्रमा केही गरौँ भनेर चाहिँ लागि पर्नुहुने दाई, धेरै पुरानो दाई हुनुहुन्छ उहाँ र कला क्षेत्रमा सायद मभन्दा पनि सिनियर हुनुहुन्छ उहाँ।
सिनेमा पनि गर्नुभएको छ उहाँले होइन?
सिनेमा पनि बनाउनु भएको छ धेरै नै। अब पछिल्लो चरणमा यो सिरियलको ट्रेन्ड आइसकेपछि उहाँले चाहिँ एउटा सिरियल बनाउँ न त भन्ने कुरा चाहिँ मलाई राख्नु हुँदाखेरि मैले चाहिँ उहाँको कुरा सहर्ष स्वीकारेर उहाँसँग सहकार्य गरिरहेको छु। तर यति इमान्दारिताका साथ यति भनिन्छ नि कस्तो यति वेल म्यानेजमेन्टमा उहाँले काम गराउनुहुन्छ कि त्यो मुभी मेकर्सहरूभन्दा पनि एकदम राम्रो राम्रो वातावरण दिनुहुन्छ। जस हामी काम गरिरहेको छौँ, जुनेली भाउजू पनि आइरहेको छ तपाईँहरू माझमा, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ। हुन्छ,
दाईको सिरियल दाईले निर्माण गर्नुभएको मैले खेलेको छु। त्यहाँ पनि अब तपाईँहरूले गएर जुनेली भाउजू टाइप गरेर हेरिदिनु होला।
एडिट भयो सर, डाइरेक्टर नाम आएन।
हाम्रो त्यो जुनेली भाउजू पनि टेकेन्द्र सरले नै निर्देशन गर्नुभएको छ, कथा निर्देशन उहाँको सबै।
हजुर हजुर,
हाम्रो सुटिङ स्टुडियो पनि यही हो,
हामी स्टुडियोमा यही हो। हिजो हामी यहीँ नै थियौँ, जुनेली भाउजूकै
हिजो मात्रै सुटिङ भयो।
आज रिलिज हुन्छ, मन्जरी मिडियामा गएर हेरिदिनु होला सबैले।
सुटमा थियौँ। आज आउँछ। मन्जरी मिडियामा आज
रिलिज हुन्छ बेलुका
बेलुका 5 बजी आउँछ।
बेलुका 5 बजे जुनेली भाउजू आउँछ, त्यो पनि
5 बजे। ल ओके नायिकाज्यू, के छ खबर तपाईँको? पछिल्लो समय ब्याक टु ब्याक तपाईँको पनि सिरियल आइरहेको छ होइन, दर्शक श्रोताको के छ भनाइ?
अब उहाँहरूले त हजुर, उहाँहरूले त राम्रै भनिदिइरहनु भएको छ, त्यही हो, मिरामा मन पराइदिनु भएको छ।
कमेन्टहरू त हेरिराख्नुहुन्छ तपाईँले पनि।
अब अहिले नयाँमा जोडिन पाएको छु अनि गोपाल दालाई पनि धेरै धेरै धन्यवाद, उहाँले अब यसमा प्रेम पूजामा जोडिने मौका दिनुभएकोमा। अनि अरू अरू मान्छे सबैले मन पराइदिइरहनु भएको छ,
अब तपाईँलाई हामीले सिनेमामा चाहिँ देख्न पाउँछौँ पाउँदैन फ्युचरमा?
निकट भविष्य
पाइहालिन्छ नि, पाउनुहुन्छ
पाउनुहुन्छ?
चिप्लिनु होला है, पत्रकारले चिलाउँछन्।
तिहारपछि सुट गर्दैछु मुभी।
ओके, किन मैले प्रश्न उताबाट सोधिरहेको छु, उत्तर यता।
पाउनुहुन्छ।
किनभने सहकार्य हामी सँगै गर्दैछौँ मुभीमा पनि,
ए
सँगै छ नि त
त्यही भएकोले गर्दाखेरि चाहिँ अनि अब कतिपय कुराहरू कस्तो हुन्छ भनेदेखि अब
हो,
प्याट्टै निस्किन्छ।
न्यु कमर्स भएकोले गर्दाखेरि अब कुनै कुरा बोल्नु मिल्छ मिल्दैन भन्ने कुराहरू हुन्छ नि त।
उहाँहरूलाई
अब मलाई थाहा छ नि त के बोल्ने नबोल्ने, किनभने यत्रो वर्ष
यहाँ सबै जम्मो टिम फेला परिसकेको छ, सिनेमा आउने
अब
हामी अब कन्फर्म हामी मुभी हामी
मिरा जस्तो अहिले पछिल्लो समय मिरामा चाहिँ तपाईँलाई अलिकति मान्छेले क्लिक गरेको जस्तो मैले पनि महसुस गरिरहेको छु। बाटोमा हिँड्दा अथवा कतै जाँदाखेरि ओहो फलानु मिरा होइन भन्ने यस्तो कुरा सुन्नु भएको छैन
आउँछ नि, कति धेरै आउँछ, अझ गाउँतिर विशेष, गाउँतिर सुटिङ गर्न जाँदाखेरि चाहिँ यति धेरै मन हजुर, म
गाउँतिर? है तपाईँको काभ्रे क्यार गाउँ
अहिले त उहाँले सविता भनेर बोलाउँदा फर्किनुहुन्न, मिरा भनेर बोलाउनुपर्छ।
त काभ्रेमा होइन,
हो र?
एकदमै म्याक्सिमम् अब अडियन्सहरूले चाहिँ मतलब बाटोमा भेट्दा ओर्दा नि सबैजनाले मिरा भन्नुहुन्छ क्या, मिरा भनेर चिन्नुहुन्छ।
अहिले चाहिँ
हजुर, मेरो नाम नै बिर्सिसक्नु भयो।
कतिको खुसी हुनु लाग्छ यस्तो भन्दै गर्दा?
मलाई त एकदमै खुसी लाग्छ नि यसरी चिनिन पाउँदाखेरि होइन। अब मेरो रहर पनि यसमै थियो, यही फिल्डमा थियो, रहर अनुसार मान्छेहरूले चिनिदिनु भएको छ, एकदमै खुसी छु।
बिनोद सरलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ? प्राय तपाईँलाई सपोर्ट गरिरहेको देख्छु हामीले पनि होइन, धेरैवटा सिरियलमा सँगै पनि काम गर्नुभयो, एज अ फ्रेन्ड पनि हुनुहुन्छ तपाईँहरू, धेरैजनासँग राम्रो पनि छ उहाँको सम्बन्ध होइन, कसरी गर्नुहुन्छ?
उहाँलाई त धन्यवाद के पुग्ला र होइन, उहाँले एकदम सपोर्ट गरेर हिँडिरहनु भएको छ मलाई होइन। अहिले यहाँसम्म आउनुमा नि उहाँको ठुलो हात छ, उहाँले सपोर्ट गरेर मिरा सिरियलमा नि उहाँकै कारणले गर्दाखेरि जोडिन पुगेको हो। अब धन्यवाद कसरी दिउँ खै?
दुई हात जोड्नुहोस्।
मिरामा छ नि, मिरामा विनोदजीसँग तपाईँको केमिस्ट्री कतिको म्याच भयो जस्तो लाग्छ? जस्तो भन्नुपर्दा फर इक्जाम्पल म्याच भयो जस्तो लाग्छ जोडीको आधारमा क्या, जोडीको आधारमा
जोडी कतिको सुहायो भनेको
अब त्यो मैले भन्दा पनि अब
होइन? दर्शकले त एकदमै तपाईँहरू त भए त एउटै जोडी जस्तो लाग्छ भन्नुहुन्छ, तर आफ्नो मनबाट चाहिँ भन्नु खोजेको मैले।
मनबाट मैले त हजुर हजुर होइन, मलाई राम्रै लाग्छ, राम्रो लाग्छ।
फ्रेममा त हेर्नुहुन्छ नि दुईजनालाई डुएट एउटै फ्रेममा देख्दाखेरि राम्रो लाग्छ है।
अब झन् मन पराइदिइरहनु भएको छ त त्यो अनुसार झन् खुसी लाग्छ।
ठिक छ, अझै तपाईँहरूको सहकार्य अझै धेरै होस्, हामी यो शुभकामना दिन चाहन्छौँ। उता जुनेली भाउजू के छ नयाँ नौलो?
मेरो पनि एकदमै ठिक छ। अब सबैजनाले जुनेली भाउजू हेरिदिइराख्नु भएको छ।
तर तपाईँ विवाहित हो कि अविवाहित हो?
अझै
उहाँ त अविवाहित हो,
यो त धेरै पटक सोधिसक्नुभयो, मैले हजुरलाई भने
होइन, मैले किन आज सोधेको विशेष रहेको छ यसमा आजको दिन चाहिँ?
अविवाहित हो,
आज विशेष फेरि खुलाउँछु नि अर्को विशेषमा।
अविवाहित हुनुहुन्छ होइन विनोद सर?
अविवाहित एउटा छोरी छ भने।
अविवाहित हुनुहुन्छ अरे, अविवाहित हुनुहुन्छ अरे, तर अग्रिम बुकिङ नै पहिले तपाईँ भाउजू भइसक्नुभयो। भाउजू भन्दा कस्तो लाग्दो रहेछ?
मलाई त एकदम खुसी लाग्छ, किनभने त्यो क्यारेक्टरमा नि भाउजू हो। अब कतैपट्टि आफ्नै अलिअलि गायिका पनि छु।
गायिका हुनुहुन्छ?
यो चाहिँ एकदम है,
ए अस्ति तपाईँहरूको दुईजनाको एउटा गीत पनि आएको थियो,
उहाँले गाउनुभएको गीतमा हामी तिनैजनाले मोडलिङ गरेका छौँ होइन, राम्रो गाउनुहुन्छ उहाँले।
हजुर, त्यो गीत पनि हाम्रो यो सुपा खनाल अफिसियलमा गएर सबैजनाले हेरिदिनु होला। हाम्रो विनोद
एक टुक्का सुनाइदिनु न।
ल एक टुक्रा तपाईँले सुनाइदिनु पर्ने भयो अब।
दादा दादा अहिले घाँटी
होइन भने हामीले त शीर्षक बङ्गाएर लेख्छौँ है, हाम्रो साथीहरूले शीर्षक बङ्गाएर लेख्नु हुनेछ फेरि।
घाँटी
गायिकाको घाँटी भाङ्ग्यो भनेर।
घाँटी भाङ्ग्यो भनेर। तर अहिले स्पेसल चाहिँ हाम्रो सुपा अफिसियलमा गएर सबैजनाले हेरिदिनु भयो भने मलाई पनि वाच गर्नुहुन्छ उहाँहरूले, अनि यस्तो रहेछ भनेर मलाई अझै गाउनलाई सजिलो सहज हुन्छ।
होइन, गायिका भनेपछि गीत गाउनु भएन भने त हामीलाई गाली गर्नुहुन्छ, अब एउटा गाउनै पर्यो। अब
होइन, उहाँको घाँटी बसेको छ आज,
एउटा गाइदिनु न बिस्तारै, गुनगुनाइदिनु न, गुनगुनाइदिनु न एउटा जस्तो भयो
जस्तो छ त्यस्तै।
गीत गाउनलाई अहिले अलिक गाह्रै छ कि दादा मलाई।
हो। ल ठिक छ, केही छैन।
हजुर
गोपालजी, आजको यो उद्घाटनलाई कसरी हेर्नु भएको छ?
हजुर
सिरियल चाहिँ फेरि अहिले तपाईँले अरूको त खेलिराख्नु भएको थियो होइन, आफूले बनाउँदा चाहिँ अब के छ नयाँ के गर्न सक्छु जस्तो लाग्छ?
एकदम।
टेकेन्द्रजीलाई कसरी सुन्नु एकैछिन, टेकेन्द्रजीलाई चाहिँ कसरी अब प्ले गर्न लाउँछु जस्तो लाग्छ अथवा उहाँलाई कतिको पेल्छु जस्तो लाग्छ?
अब मलाई होइन यस्तो कि मैले चाहिँ हाम्रो टेकेन्द्र सर र हाम्रो बिनोद सरलाई नै सर्वे सबै मानेको छु होइन। अब उहाँहरूले कसरी मलाई चाहिँ, म त एउटा भर्खर एकदम बामे सर्दैछु भर्खरै, अब दुध खान पनि छुटेको छैन मेरो होइन, बालकै छु भनौँ न,
काँचो माटो हो।
गाई पाल्नु
बालकै छु। अब उहाँहरूको चाहिँ अब अम्लो समाएर म चाहिँ हिँड्नै चाहिँ प्रयास गर्दैछु।
गाईले दुई पाखी दुध दिन्छ अझ।
अब मलाई जहाँसम्म लाग्छ मलाई लडाउनु हुन्न उहाँहरूले, थामेरै हिँड्नुहुन्छ जस्तो
लडाउनु हुन्न।
यहाँसम्म
लागिरहेछ होइन। त्योभन्दा अरू म के भनौँ
एक्साइटेड कतिको हुनुहुन्छ अरूको सिरियलमा अभिनय गर्दा र आज आफ्नो सिरियलमा चाहिँ तपाईँले भर्खरै मुहूर्त सर्ट पनि दिनुभएको छ, त्यो दुईटाको अभिनय गर्दा के फरक पाटो पाउनुभयो?
होइन, एकदमै मलाई एकदम खुसी लागिरहेछ आज, किनभनेदेखि मैले पनि सिरियल बनाउन सक्ने भएँ है भन्ने एउटा गर्व हुन्छ नि, त्यो लागिरहेछ। तर यसमा चाहिँ श्रेय चाहिँ उहाँहरू दुवैजनालाई जान्छ, किनभने उहाँहरूको प्रेरणाले नै मैले यो सिरियल बनाउन चाहिँ आँट गरेको हो। किनभनेदेखि नभए त मलाई यहाँ कति धेरैले आए, ए यत्रो भइसक्यो स्पोर्ट सञ्चालन गरेको सिरियल बना बना भनिरहेको थिएँ होइन। तर मैले मेन खम्बाहरू नै भेटेको थिइनँ। अब दुईवटा खम्बा भेटेको छु, दुईवटा खम्बाको पिल्लरमा आड लाग्दाखेरि त
दुईटा पिलर भन्नुहोस् न।
होइन खम्बै भन्न दिनु न,
पक्कै पनि लडिँदैन
उहाँको
यहीँ खम्बा
होइन।
माटा घर भएर हो खम्बा भने
खम्बा
त्यही भन्न चाहन्छु
तपाईँको सिरियल दर्शकले मन पराउनुहुन्छ लाग्छ?
एकदमै डेफिनेटली। किन भन्नु न, किनभनेदेखि हप्तामा 7वटा सिरियल बनाउने हाम्रो टेकेन्द्र कार्की सर हुनुहुन्छ, उहाँको कथा होइन।
किन हेर्दिने तपाईँको सिरियल दर्शकले?
अनि त्यसपछि सिरियलको महानायक विनोद श्रेष्ठको अभिनय, अनि त्यहाँपछि हाम्रो मिराको त अब झनै भन्नै परेन होइन।
सिरियलको महानायकको अभिनय
त्यसपछि अब हाम्रो सबैजना हाम्रो दिदी हुनुहुन्छ यहाँ वरिष्ठ, हाम्रो मोहना दिदी, भुन्टी सिरियलको
वरिष्ठ नभनिहालौँ।
जमुना देवी
चाहिँ जमुना दिदी होइन, उहाँ हुनुहुन्छ। त्यसपछि अब सबैजना हाम्रो जस एकदम राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। म एकदम विश्वस्त छु कि यो सिरियल राम्रोसँगै चल्छ भनेर।
कुन च्यानलबाट आउँछ नि बताइदिनुहोस् त।
यो चाहिँ हाम्रो जिडी प्रोडक्सन भन्ने च्यानल अहिले मैले नयाँ खोलेको छु, जिडी प्रोडक्सनबाट आउँछ।
भनेको
योभन्दा अगाडि
गोपाल ढुङ्गाना,
गोपाल ढुङ्गाना।
गोपाल ढुङ्गाना। ओके, यता दिदी हुनुहुन्छ होइन? अलिकति क्यामेरा ठिक छ कि के हो? अहिले पछिल्लो समयमा भुन्टीदेखि तपाईँ काम गर्दै आइराख्नु भएको छ नि, योभन्दा अगाडि पनि गर्नुभएको थियो है भुन्टीभन्दा अगाडि?
भुन्टीभन्दा अगाडि चाहिँ मैले क्यामेरा फेस गरेको नै रिसनी माफर।
ए रिसानी माफोस
हजुर, त्यहाँ थिएँ भुन्टी। भुन्टीभन्दा पनि पहिला त कान्छी।
कान्छी। अहिले कुन कुन सिरियल चाहिँ गरिरहनु भएको छ यहाँले?
अहिले मैले कुन कुन गरिरहेको छु?
के थाहा त
मैले त कता कता मिरा पनि देखाएको छु तपाईँलाई फेरि, त्यही
मिराको त आमा हुन्छ, मिरा
मिराको आमा बनेर खेलेको छु।
भएर भने मैले।
त्यहाँपछि हामीले अस्ति के गरेको
पिरै पिर।
पिरै पिर। अनि अहिले हालमा मैले सीतामा पनि गरेँ।
तर तपाईँको ज्वाइँ साहब किन यस्तो हुनुहुन्छ? मैले अरूसँग प्रश्न गर्छु, तपाईँको ज्वाइँ पिचमा प्याच्चै उत्तर दिनुहुन्छ।
अनि ज्वाइँ कसको हो होइन, ज्वाइँ त मेरो हो नि त, त्यही भएर
ए मलाई भन्नु
अब मिराको आमा भनेपछि तपाईँ ज्वाइँ पर्नु भएन,
भइसकेकै छैन नि, ए हो र कहाँ बिहे भएको छ त नि,
ज्वाइँ सब भइसक्नु भएको छैन, तर मेरो छोरा जस्तो
तर फ्युचरमा त हुनुहुन्छ नि त एउटा।
के थाहा, कथा कहाँ पुग्छ थाहै हुन्न।
तर भन्दाखेरि मिरा र
तपाईँ हेर्दै जानु न, तपाईँ सक्ट हुन्छ तपाईँको माइन्ड।
होइन।
ल
हो, मिरा हेर्दै जानु, मिरा जसले हेरिरहनु भएको छ सबैको माइन्ड सक्ट हुन्छ अबको कथा।
एकदमै।
ल दर्शकबिन, बिनोद श्रेष्ठ सिरियल के अरे बिनोद श्रेष्ठ च्यानलबाटै आउँछ होइन बिनोद।
विनोद श्रेष्ठ
पहिला चाहिँ अर्कै नाम थियो,
हजुर,
मिरै
मिरा नै थियो पहिला चाहिँ।
मिरा अफिसियल
उहाँको मिरा भन्ने सिरियल अहिले आइरहेको छ, तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अहिले कति भाग आएको छ?
अहिले 19 भाग आएको छ। अब 19 आउँछ, 18 भाग गयो।
20 होइन, अब 19 आउने।
अब यो फ्राइडे 19 भाग आउँछ भोलि।
भोलि
तपाईँलाई जस्तो अहिले कतिपय कलाकारहरूले के भन्नुहुन्छ भने यो क्षेत्रमा लागेर आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न सकिन्न, गाह्रो पर्छ भन्नुहुन्छ होइन, के छ तपाईँको हकमा के छ?
कानमा दुईतिर थाहा पाउनुहुन्न
मानिले पनि त जलप लगाएको हो त,
अब कानमा दुईतिर भनेको छ, साँच्चीकै हो।
होइन?
अब त्यो
पुगेको
सोच्नेको भर पर्छ, सोच्ने र अब गर्नेमा भर पर्छ।
दिदीको घर छ काठमाडौँमा।
होइन होइन, र पनि उहाँको घरै भएर खेल्नु भयो त भन्नु खोजेको,
होइन, भन्न खोजेको म त कलाकारिता क्षेत्रमा लागेपछि चाहिँ आफ्नो आफ्नो चाहिँ जीवनयापन गर्न चाहिँ अलिअलि गाह्रो हुन्छ भन्नेको जुन पन छ नि, त्यो त हामीले हेर्दाखेरि कलाकारिता क्षेत्र भनेको चाहिँ अलिक बढी चाहिँ सामाजिक सञ्जालमा अथवा बढी चाहिँ अब यो न्युजहरूमा आउने भएको कारणले गर्दाखेरि यतातिर बढी फोकस भयो हामी।
अलिक गाह्रो हुन्छ भन्छन् कि कतिपय।
तर जुनै पनि सेक्टरमा स्ट्रगल पिरियडमा त सबैलाई नै गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
गाह्रो हुन्छ,
यो कलाकारिता क्षेत्रमा मात्र होइन, जुनै पनि सेक्टर, जुनै पनि पेसा अपनाऊ,
तर भन्दै गर्दा नि हामीले कतिपय हाम्रै क्यामेराले खिचेको छौँ, त्यस्तो नाम चलेको कलाकारहरू पनि अन्तिम अवस्थामा चाहिँ हामीले नै चन्दा उठाएको दृश्यहरू पनि हामीले देखेका छौँ कि।
अघि मैले भनेको थिएँ, बोल्न दिनु भएन।
त्यो त यस्तो हुन्छ, त्यो त कस्तो हुन्छ भने यो हाम्रो हातमा 5वटा औँला छ नि त, 5वटा बराबर छैन नि त, सबैको बुद्धि एकनासी हुन्छ भन्ने छैन।
पाँचवटा बराबर कहाँ हुन्छ।
छैन,
त्यो हुँदाखेरि आफूसँग हुँदा चाहिँ बुद्धि नपुऱ्याउँदाखेरि बुद्धि बिग्रेपछि त्यस्तो खालको कन्डिसन आउँछ कि। भनिन्छ नि, कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो हो। बचाउन जान्नु पर्यो कसरी हुन्छ। अब अहिले चाहिँ मसँग टन्न पैसा छ भन्दैमा चाहिँ हामीले चाहिँ के भन्छ, कतै गएर त 200, 150, 200मा भात खान पुग्छ भने उहाँ थकालीमा गएर 600, 700 किन तिर्ने त? अगाउन खाने होइन। अनि मान्छेहरू चाहिँ ओभर सो गर्छन् के। अनि त्यो चिजहरू जस्तै यो कुरा मैले बारम्बार पहिला पनि भन्ने गरेको थिएँ, हामी नेपाली कलाकारहरूले चाहिँ हाम्रो यो कलिउड भन्छ यसलाई, कलिउडमा जो जति पनि छौँ यो मुभी सेक्टरमा, हामी मुभी सेक्टरमा छौँ भन्दैमा हामी हलिउड
देखासिकी।
बलिउडहरूको देखासेखी गर्छौँ कि उनीहरूको लाइफस्टाइललाई हामी त्यो लाइफस्टाइलले बाँच्न खोज्छौँ कि। यो एकदम बढी मात्रामा फिल्मी ठुलो फिल्मका आर्टिस्टहरूमा यो चाहिँ लागु भइरहेको छ। के हुन्छ भने घाँटीहरू हाड मिल्ने भने जस्तो आफ्नो देश हेर्नु पर्यो, आफ्नो परिवेश हेर्नु पर्यो होइन, आफ्नो चाहिँ के भन्छ यो हाम्रो लोकालिटी जुन छ त्यो चिजलाई चाहिँ निहाल्नु पर्यो।